जेनजी आन्दोलनमा चरम दमन गरेको भन्दै निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गरी कारवाही गर्नुपर्ने माग भइरहेका बेला ओली नै आन्दोलन पछिको जेनजी सरकार आन्दोलनको जाँचबुझका लागि गठित आयोग समेत नमान्ने र चुनावमा समेत भाग नलिने भन्दै संसद पुनर्स्थापना गर्नुपर्ने अडानमा उत्रिएपछि प्रधानमन्त्री सुशीला कार्कीले काउन्टर जवाफ दिएकी छन्। जेनजी आन्दोलनको एक महिना पूरा भएको अवसरमा प्रधानमन्त्री कार्कीले बिहिबार एक भिडियो सन्देश जारी गर्दै क्रान्तिलाई सबैले स्वीकार्न, दलहरूलाई सुध्रिन र जेनजीका मागहरू सम्बोधन गर्न र उनीहरूको अर्थपूर्ण सहभागिता गराउन नयाँ संयन्त्र निर्माण गर्ने घोषणा गरेकी छन्। भिडियो सन्देशमा प्रधानमन्त्री कार्कीले जेनजी आन्दोलनका क्रममा धेरै युवा शहीद भएको र सयौं व्यक्ति घाइते भएकोमा गहिरो दुःख व्यक्त गर्दै शहीद परिवार र घाइतेप्रति संवेदना प्रकट गरिन्। यो घटना अत्यन्तै पीडादायी क्षणको रूपमा सधैँ रहनेछ, प्रधानमन्त्री कार्कीले भनिन्। युवाहरूले गरेको यस राजनीतिक क्रान्तिको भावनालाई आज हामीले सबैले आत्मसात गर्न जरुरी छ। उनले क्रान्ति पछाडिका कारणहरूलाई समेत गम्भीरताका साथ लिनुपर्ने बताइन्। प्रधानमन्त्री कार्कीले युवा पुस्ताको बलिदानपछि देशमा राजनीतिक र आर्थिक सुधारका साथै न्याय र विधिको शासनको तीव्र चाहना रहेको औल्याइन्। उनले देशमा भ्रष्टाचार र बेथिति उन्मूलन भएको हेर्ने युवाहरूको चाहनाप्रति सरकार प्रतिबद्ध रहेको बताइन्। युवा पुस्ताले गरेको क्रान्तिलाई हामी सबैले स्वीकार गर्नुपर्छ, उनले भनिन्। प्रधानमन्त्रीले एकातिर युवामा निराशा व्याप्त भएको र अर्कातर्फ देशप्रति उत्तम प्रेम रहेको उल्लेख गर्दै उनीहरूको भावनालाई सम्मान गर्नुपर्नेमा पनि जोड दिइन्। ओलीप्रति नै लक्षित गर्दै प्रधानमन्त्री कार्कीले विगतका सरकारहरूले युवाहरूको आवाज सुन्न नसकेको र उनीहरूको माग सम्बोधन गर्न नसकेको स्वीकार गर्दै प्रधानमन्त्री कार्कीले यसका लागि सबैले आफ्नो कमजोरी र गल्तीलाई विनम्रतापूर्वक स्वीकार गर्नुपर्ने बताइन्। उनले युवा पुस्ताले चाहेको परिवर्तनप्रति वर्तमान सरकार प्रतिबद्ध रहेको र नयाँ मार्गमा अघि बढिरहेको स्पष्ट पारिन्। यो मार्ग आगामी निर्वाचन पछि पनि निरन्तर कायम रहनुपर्ने उनको भनाइ थियो। प्रधानमन्त्रीले आन्दोलनमा पीडित परिवारहरूलाई राहत र घाइतेहरूको उपचारका लागि पनि विशेष कार्यक्रम अघि सारेको बताइन्। उनले उनीहरूको कल्याणका लागि थप संयन्त्र बनाउने क्रममा रहेको पनि जानकारी दिइन्। भ्रष्टाचार, बेरोजगारी र विभेद जस्ता समस्यालाई सम्बोधन गर्न राजनीतिक र प्रशासनिक सुधारहरू गर्न प्रतिबद्धता पनि उनले व्यक्त गरिन्। भविष्यको नेपाल निर्माणमा जेनजीलाई अर्थपूर्ण रूपमा सहभागी गराउन नयाँ संयन्त्रहरू स्थापना गर्ने बताउँदै प्रधानमन्त्री कार्कीले आजका दिन सबैलाई संयम राख्न, हिंसाको चक्र रोक्न अपील गरिन्। उनले भिडियो सन्देशमा भनेकी छन्, नेपालका जेनजी युवाहरूले सुरु गरेको राजनीतिक आन्दोलन आज एक महिना पुगेको छ। यस आन्दोलनका क्रममा धेरै युवा शहीद हुनुभएको छ, सयौं युवा घाइते हुनुभएको छ। म सबैलाई सम्झन चाहन्छु, यो घटना अत्यन्तै पीडादायी क्षणको रूपमा सधैँभर रहनेछ। युवाहरूले गरेको यस राजनीतिक क्रान्तिको भावनालाई आज हामी सबैले आत्मसात गर्न जरुरी छ। हाम्रा युवाहरूको बलिदान पछाडि राजनीतिक र आर्थिक सुधार देख्ने तीव्र चाहना छ। देशमा न्याय, विधिको शासनको अपेक्षा छ। देशमा भ्रष्टाचार र बेथिति उन्मूलन भएको हेर्ने चाहना छ। युवा पुस्ताले गरेको क्रान्तिलाई हामी सबैले स्वीकार गर्नुपर्छ। एकातिर हाम्रा युवामा निराशा व्याप्त छ भने अर्कातर्फ देशप्रति उत्कट प्रेम, उनीहरूको भावनालाई म सम्मान गर्न चाहन्छु। विगतको सरकारहरूले युवाहरूको आवाज सुन्न सकेनन्, उनीहरूको माग सुन्न सकेनन्। यसका लागि हामी सबैले आफ्नो कमजोरी र गल्तीहरूलाई विनम्रतापूर्वक स्वीकार गर्नुपर्छ। हामी युवा पुस्ताले चाहेको परिवर्तनप्रति प्रतिबद्ध छौँ र नयाँ मार्गमा अघि बढिरहेका छौँ। यो माग आगामी निर्वाचन पछि पनि निरन्तर कायम रहनुपर्छ। यसका लागि हामी सबै युवा सचेत हुन जरुरी छ भने राजनीतिक दलहरूले आफूलाई सुधार गर्न पनि जरुरी छ। हामीले पीडित परिवारलाई राहत र घाइतेको उपचारका लागि विशेष कार्यक्रम अघि ल्याएका छौँ। उनीहरूको कल्याणका लागि थप संयन्त्र बनाउने क्रममा नै छौँ। भ्रष्टाचार, बेरोजगारी, विभेद जस्ता समस्यालाई सम्बोधन गर्न हामी राजनीतिक र प्रशासनिक सुधार गर्न प्रतिबद्धता जनाउन चाहन्छौँ। भविष्यको नेपाल निर्माणमा जेनजीलाई अर्थपूर्ण रूपमा सहभागी गराउन नयाँ संयन्त्र स्थापना गर्नेछौँ। आजका दिन म सबैलाई संयम राख्न र हिंसाको चक्र रोक्न अपील गर्न चाहन्छु। यो दुखद घटनालाई नयाँ नेपाल निर्माणको जग बनाउन हामीहरूलाई आपसी सद्भाव र राष्ट्रिय एकता आवश्यक छ।
उनले अन्त्यमा भनेकी छन्, मलाई आशा छ यो वर्तमान सरकार र निर्वाचन पछि आउने नयाँ सरकार दुवैले युवाहरूको सपना साकार पार्ने, समृद्ध नेपाल बनाउन ठोस कदम चाल्नेछन्। अन्तिममा दोहोर्याउन चाहन्छु, हामी शहीदहरूको बलिदान खेर जान नदिन सकेसम्म प्रयास गर्नेछौँ। मलाई आशा छ संकटको यो घडीमा हामी सबै एक भएर अघि बढ्नेछौँ। ओलीले हिजो मात्रै भक्तपुरबाट सरकारको प्रतिवाद गर्दै भिड्ने तयारी गरेको जनाउदिएका थिए। ओलीले भक्तपुरको गुन्डुमा आयोजित एक कार्यक्रम मार्फत चुनावी प्रक्रियामा सहयोग नगर्ने भन्दै सरकारलाई चुनौती दिए। आक्रामक मन्तव्य मार्फत सरकार विरुद्ध पेश भएका ओलीले आगामी राजनीति सहज ढंगले अघि नबढ्ने संकेत पनि गरेका छन्। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको सरकारले चुनाव नगराउने दावी सहित ओलीले अरू देशका उदाहरण दिए। मतदाता नामावली संकलनलाई अगाडि बढाएको आयोगले निर्वाचन बारेमा दलहरूलाई छलफल गर्न भनेर 30 असोजमा खबर गरिएको छ। तर दलहरूलाई छलफल गर्न बोलाइएको भोलिपल्ट 23 असोजमा ओलीले यो सरकारलाई चुनाव गराउन सहयोग नगर्ने अडान लिएका छन्। अब हामीले देशलाई सही दिशामा फर्काउनका लागि असंवैधानिक ढंगले विघटन गरिएको संसद तत्काल फिर्ता गर्ने मागलाई राखेर नै अगाडि बढ्ने हो, अर्को विकल्प छैन, ओलीले भने। मैले विश्वास लिएको छु नेपाली कांग्रेसले पनि यही बाटोमा आफूलाई अगाडि बढाउनेछ। प्रतिनिधि सभा विघटनको एक महिनापछि ओलीले पुनर्स्थापनाको एजेन्डा उठाउनुले निर्वाचन प्रक्रियामा भाग नलिने अर्थमै बुझ्न सकिन्छ, किनकि प्रतिनिधि सभा पुनर्स्थापना र निर्वाचन प्रक्रिया सँगसँगै जान सम्भव छैन। निर्धारित समयमा चुनाव गराउन दलहरूले सरकार र आयोगलाई निर्वाचन प्रक्रियामा साथ दिनुपर्छ। प्रतिनिधि सभा विघटन गर्ने निर्णय असंवैधानिक भएको र यसले संविधानमाथि आक्रमण भएकाले सच्याउनतर्फ एमाले लाग्ने ओलीले प्रस्ट्याएका छन्। समयमा कदम चाल्न सकिएन भने पछि ढिला भएछ भनेर पछुतो मान्नुपर्ने हुन्छ। कतिपय मानिसहरू भन्छन् फागुन 21 गते चुनाव भएन भने त्यसपछि संसद पुनर्स्थापनाको माग गरौला। ओलीले भने संसद विघटन असंवैधानिक छ, गलत छ, गैरकानूनी छ, अलोकतान्त्रिक छ, यो देश हितको विरुद्धमा छ। हामीलाई थाहा छैन र पर्खनु पर्यो फागुन 21 गते? पर्खनु परेको छैन। ओलीले जेएनजी आन्दोलनपछि गठित जाँचबुझ आयोग सुशीला सरकार समेत असामान्य भन्दै आफूहरू विरुद्ध पक्राउ गर्ने गरी चलाइएका छलफलको पनि कडा रूपमा निन्दा गरेका छन्। कार्की नेतृत्वको अन्तरिम सरकारलाई त ओलीले असंवैधानिक, अलोकतान्त्रिक र देशहित विरुद्ध भएको समेत आरोप लगाएका छन्। यो सरकार कसैको प्रतिनिधि होला, नेपालीको चाहिँ होइन, ओलीको आरोप छ। 25 असोजमा युवा संघले शक्ति प्रदर्शन सहित मोटरसाइकल र्याली गर्ने जनाएको छ भने 23वटै जनसंगठनलाई एमाले सरकारको प्रतिवादमा उतार्ने तयारी गरेको छ। एमाले आज बस्ने सचिवालय बैठकबाट आधिकारिक धारणा सार्वजनिक गर्नेछ।